विनवार्ड्स भुल्क्यानोले नेपाल विरुद्ध 67 रनले शानदार जित निकाल्नमा सफल भएको छ। लास्ट टी20मा नेपालले 2-1ले यो सिरिज जितिसकेको छ। तर तपाईहरुलाई थाहा छ यो सिरिजको नाम के थियो? गेस गर्नुहोस्। कुनै पनि सिरिजको नाम हुन्छ, जस्तै Paytm cup, KFC cup, PM cup, mayor cup. तर यो सिरिजको नाम के हो? नेपाल यो सिरिज जितेको छ, नेपाललाई के दिन्छन् यिनीहरू? म तपाईहरुलाई बताऊँ, यो सिरिजको नाम थियो केराबारी कप। अब नेपाल यो सिरिज जितेको छ, अब हाम्रो टिमले पाउने हो केरा। यस, अफकोर्स तपाई हेर्नुभयो होला यो म्याचेसहरूको स्पोन्सर केराबारी नै हो। प्रत्येक बाउन्ड्रीमा, प्रत्येक छक्कामा स्पोन्सर देखिन्छ। कुनै पनि टुर्नामेन्ट तपाई हेर्नुहुन्छ भने स्पोन्सर, बल ठ्याक्कै जान्छ स्पोन्सरको ब्यानरमा लाग्छ। तर यहाँ चाहिँ केमा लागिरहेको थियो, केमा गइरहेको थियो? केराबारीमा। सो अफिसियली स्पोन्सर चाहिँ केराबारी नै हो। तर आज क्रेबियन्सहरूले यति धेरै राम्रो कसरी गर्न सके? यति राम्रो ब्याटिङ पनि गरे, फिल्डिङ हेर्नुहोस् तिनीहरूको यति धेरै राम्रो गरेको छन्, यति धेरै क्याच समातेको छन्, एउटा पनि क्याच छुटेको छैन तिनीहरूको हातबाट। कसरी?
Thanks.
यो अलिकता मिरिकल भएको जस्तो लागेन? यसको पछाडिको रिजन बताउँछु, बहुत ही फनी रिजन छ। अम्पायरको हातमा एउटा डायरी थियो, उसले केही नोट गरिरहेको थियो। थाहा छ तपाईहरुलाई के नोट गरिरहेको थियो? जति पनि बल त्यो केराबारीमा गएको छ, पहाडको टुप्पोमा गएछ, हराएको छ, त्यो कुन कुन डाइरेक्सनमा गएको छ त्यो लोकेसन चाहिँ डायरीमा लेखिरहेको थियो। यदि त्यो बल भेटेन भने त्यसको भरपाई यिनी फिल्डरहरूकोबाट, क्यारेबियन्स फिल्डरहरूकोबाट त्यो फीबाट तिर्न लगाउनु पर्ने हो। त्यो पहिले नै भनिसकेको थियो म्याचमा।
साला यो दुख का खत्म
यो राज हो आज क्रेबियन्सहरूको जितको। एउटा अरू म कुरा नोटिस गरेको, जब रोहित पौडेलको छक्का लागेको थियो तब एउटा क्रेबियन्सले बाहिर हातमा हतियार लिएर उभे थियो। किन उभे होला हतियार लिएर? त्यो थाहा छ किन? यिनीहरू धेरै छक्का खायो भने यिनीहरूको हात काटिदिने भनेर उनीहरू हतियार लिएर उभिरहेका थिए। यो पनि एउटा कारण हुन सक्छ यिनीहरू आज राम्रो प्रदर्शन गरे। यिनीहरूमाथि एट्याक हुन सक्थ्यो। तपाईहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्नुहोला।